Good morning everyone. So आज मेरो छुट्टी पनि बित्यो 10 दिनको घरको काम गर्दा गर्दा। अन्त वेदर is राम्रो भइरहेको छ। सो आज म फर्किने दार्जिलिङबाट त्रिपुरा जान्छु। त्रिपुराबाट फेरि त्यहाँबाट मेरो छोरा अनि वाइफलाई भेटेर कलकत्ता। So journey begins.
जा ल, बाई बाई।
ल जान्छ ल। दार्जिलिङ छोडेर जाँदैछु। अब कहिले आयो हुन्छ, तर पनि अब वेदर चाहिँ जाडो भइरहेको छ। आज अब दार्जिलिङको ट्रिप सक्यो। आज म यहाँ सिलगढीमा आएको छु। भानिस यहाँ रेस्ट गरिरहेको छ। भानिस दिदी र म यहाँ छु। दिदीले खाना पकाउँदैछ मेरो लागि, बेलुकाको लागि पनि, किनभने ट्रेनमा खाना चाहियो। जर्नी लामो छ यहाँबाट, किनभने एक दिन एक रात डल्लै लाग्छ त्रिपुरा पुग्नु। सो अहिले जस्ट खाँदैछु, दिदीले खाना बनाउँछ। खानासाना खाएर चाहिँ अब 6 बजीको ट्रेन छ, अनि 11:30 भयो। दुईजना बसेर ल। सो पानी पर्दैछ अहिले, दिन मजाको भयो, बसिरहेको छु। सो दिदीको घरबाट भर्खर निक्लेँ म हो। अन्त यहाँबाट अब एनजेपी गएर एनजेपीबाट ट्रेन छ 6 बजीको। So let's go. भर्खर एनजेपी आइपुगेँ। हाम्रो ट्रेन चाहिँ यताबाट आउने आएकै छैन। सो अहिले एनजेपी आइपुगिरहेको छु। यहाँबाट ट्रेन पक्रेर ढिलो हुन्छ भनेर अलिक टेन्सन भएको थियो, टाइमले आइपुग्यो, अलिअलि जाम थियो फर्स्ट टाइम। आउँदैछ आउँदैछ। ट्रेन मेरो A1 पछाडि देखाउँदैछ, यहीँ रोक्छ होला। उहिले के अरे के भन्छ, कुलीले त यहीँ ल्याएको छ हो। हेरौँ के कसो हुन्छ। आएको छैन ट्रेन चाहिँ। मेरो ट्रेन आयो भर्खर हो। सामान यहाँ बोकाइरहेको छु, यहाँ पनि छ सामान छ। ल अब खाना खाने बेला भयो, डिनर हो। 9:30 हुन आँट्यो। सब खानासाना खाएर सुत्ने। दिदीले खाना बनाएको थियो हो। अन्त अब खानासाना खाएर सुत्ने हो। खाना चाहिँ ठिकै छ, खाएर सुत्ने। ल गुड नाइट एभ्री वान, भोलि भेटौँ।